फागुन 9 सेन्टी भाइरस।
फागुन 9 सेन्टी भाइरस।
The Cinema Times, The Cinema Times.
नमस्ते, यति बेला the cinema times हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा। नेपाली चलचित्र सम्बन्धी विशेष कुराकानी लिएर आज पनि तपाईँहरू सामु उपस्थित भइसकेकी छु। यही फागुन 9 गतेबाट देशभरमा प्रदर्शनमा आउने चलचित्र सेन्टी भाइरसमा रहेर आज हामी कुराकानी गर्नेछौँ र सो चलचित्रको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग उपस्थित हुनुहुन्छ सामाजिक अभियन्ताको रूपमा सबैको मनमा बस्न सफल हामीसँग ध्रुव सुन्तलीजी हुनुहुन्छ, सीताराम कटेल र कुञ्जना घिमिरे। त्यसै गरी आफ्नो कलाकारिताले सबैलाई मोहित पार्ने हाम्रो कलाकार हुनुहुन्छ दयाहाङ राई। तिनजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
ओके, सो सर्वप्रथम यही दुवैजनाबाट जाउँ होइन, अलिक व्यस्त हुनुहुन्छ नि त दुवैजना होइन, हुन त उहाँ पनि व्यस्त नहुनु भएको त होइन, तर उहाँले त आफ्नो एउटै पाटो मात्र सम्हाल्नुभएको छ, तपाईँहरूले दुईवटा पाटो सम्हालिरहनु भएको छ।
कम हुनुहुन्न, कम हुनुहुन्न।
रङ्गशालाको कामको व्यस्तताको बावजुद पनि फिल्म अहिले सकियो, रिलिज हुँदैछ। मन मस्तिष्कमा के चलिरहेछ अहिले यति बेला तपाईँहरूको?
मन मस्तिष्कमा सेन्टी भाइरस नै चलिरहेको छ। चिन्ता छ, कता कता डर पनि भइरहेको छ। अपेक्षा अनुसारको चलचित्र भयो भएन भन्ने कुरा दर्शककै हातमा हामीले छोडिदिएका छौँ। अत्यन्तै व्यस्तताको बावजुद, विशेष गरी विशाल ठुलो अभियानमा लागि परिरहँदा अभियन्ताको हिसाबमा त्यसमा खट्नुपर्ने एउटा बाध्यता थियो। त्यो बाध्यताको कारण सँगसँगै चाहिँ हामीले आफ्नो क्षेत्रलाई चाहिँ योगदान दिनुपर्छ, हामी पेसाले कलाकार भयो भनेर यसलाई निरन्तरता दिनका लागि हामीले पहिलो प्रयास स्वरूप चलचित्र सेन्टी भाइरस यहाँहरू समक्ष ल्याउँदैछौँ। हेरिदिनलाई अपिल पनि गर्छौँ।
ओके, तपाईँको के चलिरहेछ अहिले?
के होला, कस्तो होला भन्ने भइरहेछ।
मुटु चलिरहला
अब त्यही नै हो, कस्तो होला अब भनौँ न, अब कोसिस हो, हामीले कोसिस गरेका छौँ। अब पहिलो प्रयास हो यो, यो अन्त्य होइन। यसबाट फेरि पनि कमी कमजोरी केही भयो भने पछि फेरि हामी एकदम अझ पनि हामीलाई चाहिँ हुन्छ नि गर्ने रहर पुगेको छैन कि अझ हामी के के गर्नु छ भने जस्तो दुईजना कुरा गर्छौँ कि चुनौती
यो एउटा चुनौती पनि छ तपाईँहरूको लागि होइन?
हजुर
छ, त्यस्तो त्यस्तो किसिमको भइरहेछ।
ओके, सो दया दाईलाई सोध्न चाहेँ, यो फिल्ममा कसरी आबद्ध हुनुभयो?
कसरी भन्दा नि उहाँहरूले फिल्म बनाउनु हुँदो रहेछ, स्क्रिप्ट पठाउनु भयो, पढेँ, अनि खेलौँ भन्नुभयो, खेलेँ भनेर भन्दाखेरि प्रक्रिया त्यही हो। तर उहाँहरूले सिनेमा बनाउनु हुँदैछ अरे भनेको निकै अगाडि सुनेको थिएँ, तर उहाँहरूले मसँग कुरा आइपुगेको त थिएन। मलाई सहज भयो होला, मेरो साथी रामबाबु गुरुङ जो डिरेक्टर हुनुहुन्थ्यो उसले पनि र सीतारामजीले पनि भन्नुभयो कि गरौँ काम, एउटा सहकार्य गरौँ। अनि मैले स्क्रिप्ट हेरेको थिएँ, मैले क्यारेक्टर पनि मन परेको थियो, अनि टाइमको कुरा थियो मुख्य चाहिँ नि। र उहाँहरूले के भन्नुभयो भने केही प्रतिशत चाहिँ नि यसको नाफाको चाहिँ नि हामीले बनाइराखेको, बनाउने योजना गरिरहेको, त्यतिखेर योजना थियो।
हजुर,
अहिले त धमाधम बनिरहेको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि चाहिँ नि सहयोगार्थको लागि पनि यो अभियानको लागि पनि हामीले काम गर्दैछौँ भन्दाखेरि त्यो कामसँग एउटा जोड्यौँ भन्ने हिसाब हो। जोडिनु मात्रै ठुलो भनौँ न कुरा होइन, जसमा मैले भने त्यो चरित्र पनि मलाई मन परेको हुनाले अनि उहाँहरूसँग त अब पहिला पनि हामी एउटा चलचित्रमा सीतारामजीसँग सँगै काम गरेको थियौँ र त्यति बेला पनि उहाँहरूसँग हामी कुरा थियौँ कुनै दिन हामी पनि काम गरौँ भन्ने त्यो वचन अनि यो उहाँहरूको योजना सँगसँगै एक किसिमले काम गरियो।
भनेपछि रामबाबु गुरुङजी टिममा भएर चाहिँ फिल्म गर्नुभएको भन्नु?
होइन, कुरा गर्नु सजिलो भयो, कुरा गर्नु सजिलो भयो होइन। सीतारामजीले फोन गर्नुभएको भएदेखि कस्तो तरिका हुन्थ्यो होला भनेदेखि लु काम गरौँ भन्ने। तर सीतारामजीसँग मेरो कुरा हुनुभन्दा अगाडि नै सीतारामजीले चाहिँ भनिरहएको छन् कि यो क्यारेक्टरको लागि चाहिँ तिमीले काम गर्नुपर्छ अरे भनिसकेपछि उहाँसँग नपुग्दै म पोजिटिभ भइसकेको थिएँ।
पहिले कन्भिन्स हुन सकियो।
त्यो थियो। तर उहाँले भनिरहँदाखेरि चाहिँ भेटौँ अनि कुरा गरौँ, अथवा फोनबाटै कुरा गर्दाखेरि पनि हुन्छ, भेटौँ अनि कुरा गरौँ भन्ने कुरा हुन्थ्यो होला। मैले चाहिँ अलिकति सहज बाटोको कुरा गरेको, यो चाहिँ आत्मादेखि कुरा राखेर होइन, तर सहज बाटोको कुरा गरेको।
हजुर।
अनि उहाँ र म त अरू अरू विषयमा हाम्रो कुरा हुन्थ्यो, तर सिनेमाको विषयमा उहाँले बनाउँदै गरेको धेरै अगाडिदेखि बनाउँदैछु रे भन्ने खबर त सुनेको, त्यति बेलासम्म उहाँको खबर मसँग आइपुगेको थिएन नि त। अनि काम गरौँ भनिसकेपछि चाहिँ म काम गर्छु भन्ने कुरामा म करिब करिब टुङ्गो लागिसकेपछि सीतारामजीले भन्नुभयो फोन गर्नुभयो, हामी अफिसमा भेट्यौँ धर्म सुन्तली फाउन्डेसनमा, काम भयो।
र भयो। स्क्रिप्ट कतिको मन पर्यो तपाईँलाई?
अब हेर्नुहोस्, स्क्रिप्ट चाहिँ नि हरेक को आफ्नो प्रकार हुन्छ होइन। मैले गर्ने अथवा मलाई मनपर्ने जनरा कोही नहुनसक्छ, तर क्यारेक्टर मन परेर कोही हुनसक्छ। तर यो चिज चाहिँ के भने जो सीतारामजीले आफूले गर्नुहुने काम र उहाँले जो सोच्नु भएको थियो, जो डिजाइन गर्नुभएको थियो र जो टिमको लागि उहाँले सोच्नु भएको थियो, त्यसको लागि पर्फेक्ट स्क्रिप्ट थियो, पर्फेक्ट स्क्रिप्ट।
ओके, भनेपछि स्क्रिप्ट मन पर्यो। ओके, सो जसरी उहाँले भन्नुभयो होइन, हुन त स्लोगन पनि छ रङ्गशालाका लागि सेन्टी भाइरस भनेर होइन, 50% जुन नाफा आउँछ यो चलचित्रबाट त्यो चाहिँ रङ्गशालाको लागि निर्माणको लागि जान्छ भन्नुभयो। त्यो फिल्म बनाउने सोच राख्नुभन्दा अगाडि नै यो फिल्म बन्नको लागि चाहिँ त्यो सोच पहिला राख्नुभयो कि फिल्म बनाउने सोच राखिसके पछाडि त्यसको 50% राख्ने भन्ने सोच ल्याउनु भयो?
50% त धेरै पछि आएको सोच हो। पहिला चाहिँ 20% चाहिँ सामाजिक काममा खर्चिने भन्ने थियो र चलचित्र बनाउने भनेर जब हामी चाहिँ प्रोड्युसर बिचमा सम्झौता भयो, त्यो सम्झौतामै त्यतिखेरै क्लियर थियो चलचित्र बनाउने, भोलि नाफा भएको चाहिँ 20% चाहिँ सामाजिक काममा खर्चिने भन्ने थियो। पछि चाहिँ बन्ने क्रममा रङ्गशालामा पनि एक प्रकारको माहौल भयो। त्यतिखेर चाहिँ रङ्गशालाको डिपिआरको काम मात्रै चलिरहेको थियो, संरचनाको काम सुरु भएको थिएन। जब संरचनाकै काम सुरु भयो अनि हाम्रो निर्माताज्यूले चाहिँ एकदमै ठुलो मन राख्नुभयो कि यो पर्सेन्टेजलाई बढाउने भनिसकेपछि अनि 50% चाहिँ भनेर घोषणा गरे हो।
घोषणा गर्नुभयो। हजुर, कतिको गाह्रो हुँदो रहेछ दुइटै काम हुन्छ नि, कलाकारितालाई र रङ्गशाला दुइटैलाई अगाडि लिएर गइराख्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
भयङ्करै चाहिँ नभनौँ, गाह्रै हुँदो रहेछ होइन। गाह्रै हुन्छ पनि स्वाभाविकले। जस्तो एउटा घर बनाउँदाखेरि कति धेरै पीडा हुन्छ, कति धेरै टेन्सन हुन्छ। यो त विशाल त्यत्रो ठुलो संरचना हो, त्यत्रो मान्छेहरू काम गरिरहेका छन्, यसको म्यानेजमेन्टदेखि लिएर आफू खटिनुपर्नेदेखि लिएर सबै चिज। र अर्को चाहिँ अब चलचित्र बनाउने भन्ने चाहिँ चान्चुने चिज होइन, हामी पनि सिक्दैछौँ। यो चलचित्र मार्फत धेरै सिक्यौँ। यसमा हामी एउटा एज अ कलाकारको हिसाबमा मात्रै हाम्रो उपस्थिति छ, हामी यसरी पनि दर्शाउन चाहन्छौँ, किनभने जिम्मेवारी सबै निर्देशक रामबाबु गुरुङज्यूलाई हामीले सुम्पेका थियौँ। त्यही अनुसारले जिम्मेवारी वहन गरिदिनु भएको छ भनेदेखि कुमार कटेल जिग्री, दीपक आचार्य ज्यूको चाहिँ लेखन हो यो चलचित्र र रामबाबु गुरुङ ज्यूले चाहिँ त्यसलाई सम्पादन गर्नुभएको छ।
हजुर
सम्पादनको अर्थ चाहिँ स्क्रिप्टलाई।
हजुर
त्यसैले हामी चाहिँ एउटा कलाकारको हिसाबमा मात्रै सहभागी छौँ, तथापि यो हाम्रो चलचित्र हो होइन। हामीले निर्माण गर्ने एउटा मौका दिनुभएकोमा चाहिँ निर्माता डिन्डु लामा हेल्मोलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसैले एउटा प्रेसरमा, एउटा तनावमा, अत्यन्त व्यस्तताको बावजुद पनि तयार पारिएको चलचित्रको रूपमा सेन्टी भाइरसलाई लिइदिन अनुरोध गर्न चाहन्छु।
हजुर। तपाईँलाई सोध्न चाहेँ दिदीलाई होइन, जस्तै हुन त पुरुषहरू बाहिर काम गर्छन् नै होइन, प्रायः जसो गरि नै रहन्छन्। हुन त तपाईँले पनि आफूलाई हुन्छ नि एउटा पार्टनर भने पछाडि सँगै गइन्छ, सँगै लागिन्छ भन्ने छ र काममा सँगै साथ पनि दिइरहनु भएको छ, तर घरमा छोरी पनि हुनुहुन्छ होइन, एकअर्कालाई त समय दिन पाउनु भएको छैन होइन, त्यो बेलामा छोरीलाई अब छोड्नु भएको छ होइन, आफ्नो कामलाई बढी टाइम दिइरहनु भएको छ, कहिलेकाहीँ यसो छोरीलाई टाइम नदिएको, छोरीलाई एउटा फ्यामिली इन्भाइरोमेन्ट नदिएको जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हजुर हजुर। अभियसली त्यो त एकदमै हुन्छ होइन। बच्चाको लागि अब बाबाले पनि टाइम दिनुपर्छ, बाबाको पनि जिम्मेवारी हुन्छ, प्लस आमाको त अहम भूमिका नै हुन्छ होइन। त्यो चिज गर्न नपाउँदाखेरि अब अरूभन्दा नि उसको चिज के मिसिङ हुन्छ भने उसले हरेक दिन बोलेको कुराहरू होइन, नयाँ नयाँ कुराहरू बोल्दै जान्छ, बच्चाले नयाँ नयाँ कुराहरू सिक्दै जान्छ होइन, आमाको आत्मीयता खोज्दै जान्छ नि त, त्यो केयरिङ फेरि एकदम खोज्ने छ क्या छोरी।
जान्छ।
अनि त्यो हिसाबको चिज चाहिँ अब यो त फर्केर भोलि उनीहरू ठुलो भएपछि आऊ न काखमा बस भनेर आउँछ त आउँदैन नि त होइन। उनीहरू त अब जति ठुलो ठुलो हुँदै गयो उति आमा बाबाबाट टाढा हुँदै जान्छ। अब त्यो बेलाको टाढा हुने बच्चा अहिले सानोमा काखमा लिन पाउने अवस्थामा अब त्यो लिन नसक्दाखेरि त त्यो जति पीडा एउटा आमा एउटा बाबालाई जति पीडा सायद कसैलाई हुँदैन। सन्तानको माया भने त्यस्तो हुँदो रहेछ र त्यो सन्तान भइसकेपछि आफ्नो आमा बाउको पनि धेरै भ्यालु बुझिन्छ जस्तो मलाई लाग्छ कि। अहिले मम्मीहरूले फोन गर्दा कहिले काहीँ भ्याएन भने हामी कस्तो होइन कति फोन गरिरहेको छ भनेर भन्छ है, तर मम्मीहरूलाई अब त्यो सन्तान कति प्यारो हुँदो रहेछ होइन।
भन्छ। सन्तानको प्यारो हुन्छ।
त्यस्तो किसिमको फिलिङ्स हुन्छ। कहिलेकाहीँ छोरीले कस्तो हर्ट टच हुने गरी भन्छ, फोन गर मामु मलाई नभेट्ने भनेको चिज वर्डहरू होइन एकदमै त्यो हुन्छ क्या। अनि अब त्यो सबै चिज मिसिङ हुन्छ। तर पनि कसरी कहिलेकाहीँ चित्त बुझाउँछ भने अब हाम्रो यो देशको यो राजनीतिक अवस्थाले, यो परिवेशले, यो समाजको यो हरेक चिजले, प्लस आफ्नो बाध्यताले, आफ्नो घर चलाउने बाध्यताले कति आमा बुवाहरू आफ्नो सन्तानलाई छोडेर विदेशिनु परेको छ। हामी त कमसेकम दुई चार दिन, दुई चार दिनमा आउँछौँ, दुई चार महिनामा उहाँहरूले देख्नुहुन्छ त्यो छ होइन। तर उहाँहरूले त आफ्नो सन्तान सानैमा तोते बोली पनि नबोलेको बच्चा छोडेर पछि आउँदा त ठुलो भएर आफ्नो समीपमा आउँदा पनि आमा बाबा नचिनेको देख्दाखेरि चाहिँ अनि मलाई के हुन्छ भने नि, स्पेसली मलाई के हुन्छ भने म एयरपोर्टमा जान्छु कि एयरपोर्टमा जाँदाखेरि चाहिँ धेरै जस्तो बच्चाहरू भेटेँ भने बच्चाले आमा बाबा बिदाई गरिरहेको देखेपछि चाहिँ मलाई त्यो एकदमै सबैभन्दा चाहिँ म सहनै नसक्ने, हेर्न नसक्ने दृश्य थियो कि, किनकि दुई चार दिन मैले छोड्दा मलाई यस्तो हुन्छ नि उहाँहरू त वर्षौँलाई छोडेर जाँदै हुनुहुन्छ भनेर पीडा हुन्छ।
आउँदैन। छोड्दै
अनि कति बच्चाहरू रङ्गशालामा आउनुहुन्छ कि, बच्चाहरू आउनुहुन्छ अनि हेल्प गर्न आउनुहुन्छ कि, डोनेसन दिन आउनुहुन्छ, अनि बच्चाको टिफिन खर्च भनेको कोहीले टिफिन खर्च दिने, अनि कोहीले चाहिँ उसको मामुले पठाइदिएको उसको बर्थडेको लागि, अनि मामु कहाँ भन्दा मामु विदेश, अनि सिरिङ्ग हुन्छ कि मामु नै विदेश भएको बच्चा त्यहाँ आउँदाखेरि। त्यस्तो चिजहरूले मलाई एकदमै छोरीको धेरै याद दिलाउँछ। म विदेश छुइनँ, म स्वदेशै छु र नि विदेश छु जस्तो छ, उसको त आमा विदेश हुनुहुन्छ। त्यो बच्चालाई कति कुरा, लेडिज बच्चा अझ भनौँ न, कति आमाको साथ खोजिन्छ, कति समस्याहरू आउँदाखेरि कति कुराहरू बाबालाई स्याट्ट सेयर नगर्न पनि सक्छ नि त। अनि त्यो बेला आमा कति प्यारो हुन्छ होला भनेर चाहिँ अनि मैले एकदम धेरै मिस गर्छु। त्यस्तो त्यस्तो मोमेन्टले चाहिँ मलाई एउटा फ्यामिलीको उसमा चाहिँ एकदम धेरै नै मिस गराउँछ।
ओके, सो पिताको मनमा पनि हुन्छ यस्तो भावनाहरू होइन, अलिकति भन्नुहोस्।
भावना भएर पनि अब धेरै चिजहरू चाहिँ मिस भइरहेछन्। बच्चालाई टाइम दिन सकिएन, पाइएन पनि, चाहेर पनि। 8 महिना हुँदादेखि छोडेको अहिले 6 वर्ष भयो होइन। त्यसले गर्दाखेरि त्यो बच्चाले तोते बोलेर बाबा भनेको, मामु भनेको काखमा खेलाउँदै रम्दै घुमाउँदा लिएर हिँडेका क्षणहरू चाहिँ रहेनन्। अब चाहेर पनि भोलिका दिनमा चाहिँ फेरि त्यसरी घुमाउँछु भन्ने अवस्था पनि रहँदैन जस्तो लाग्छ। त्यसैले छोरीसँग पनि माफी चाहन्छु, किनभने अब बाध्यतै त्यस्तो पर्यो होइन, त्यो परिस्थिति नै त्यस्तो पर्यो, त्यही हो।
आज बिहान होइन, आज बिहान कि हिजो बेलुका कि हामीले वेट गरेर छोरीको कि वेट लिएको 17 किलो थियो कि छोरी, अहिले 20 केजी भएछ कि।
देशको
अब हाम्रो छोरी त 20 किलो भएछ, अनि हामीले त्यसरी वेट गरेको कि त्यो वेट मेसिनमा। त्यस्तो सुन्नुपर्छ आफ्नै सन्तानको बारेमा, अरूले भनिदिन्छन् नि आफूले हेर्नुपर्छ कि।
आफ्नै सन्तान। ओके, भनेपछि कतिवटा कुरा आफ्नो देशको लागि आफ्नो सानो सानो खुसी पनि मिस भइरहेको छ होइन।
हजुर, भइरहेछ।
एकदम एकदम।
ओके, सो दया दाइलाई होइन, फिल्म पोलिटिकल इस्युमा छ होइन, तपाईँ कहिलेकाहीँ कुनै टाइममा पोलिटिकल वेमा कनेक्ट हुनुभएको छ कि छैन?
जहिले पनि हरेक मान्छेहरू पोलिटिक्ससँग त नजिक रहिरहन्छ होइन। पोलिटिक्स बिना त कुनै मान्छेको होइन अछुतो रहँदै रहँदैन। पोलिटिक्स मानेमा चाहिँ सिनेमा पोलिटिक्स सम्बन्धी नै छ भन्ने कुरा आयो। अब हरेक चिज नै पोलिटिक्ससँग रिलेटेड हो भने सिनेमा पनि अछुतो त रहेन होइन। तर पोलिटिक्सको चाहिँ पछिल्लो समयमा मैले भने कि यसको प्र्याक्टिकल चाहिँ नै एकदमै उल्टिँदै गएको छ, एकदमै यो के भन्छ यसलाई एकदमै बिगारिँदै गइएको छ होइन। जो छलकपटलाई चाहिँ पोलिटिक्स हो भन्ने त्यो चिज हुँदै होइन होइन। नीति निर्माणका कुरा अथवा त्यो समाजको अध्ययनको कुरा, समाजबाट निस्किएको कुरालाई चाहिँ नै भनौँ न एउटा समाज निर्माणको लागि अथवा राष्ट्र निर्माणको लागि जुन चाहिँ नै अहिलेको परिस्थितिमा जुन कुरा छ त्यसलाई चाहिँ बोकेर लगिसकेपछि एक किसिमको काम गरिनेलाई चाहिँ नै भनिन्छ होला होइन। तर अब पछि छलकपटलाई नै भन्यो होइन।
हजुर।
अब त्यो छलकपटसँग एउटा एक्टरले चाहिँ कतिको छलकपट गर्छ भन्ने कुरा पोलिटिक्ससँग जोडिएको कुरामा चाहिँ एउटा एक्टरले छलकपट मिठो ढाँटिरहेकै हुन्छ होइन।
हजुर।
एउटा कसैको चरित्रमाथि काम गरेर हामीले आफू नभएर त्यो चरित्र भएर मान्छेलाई सजिलैसँग कन्भिन्स गराएको हुन्छ, त्यो भनेको मिठो ढटाइ हो होइन। त्यसलाई चाहिँ त्यो पनि एक हिसाबले फेरि अहिलेको बुझाइ भने राजनीति भन्नुपर्ने। अब व्यक्तिगत हिसाबले भन्यो भने म कुनै पनि पार्टीको झन्डा अथवा बोकेर त गएको छुइनँ, तर विचार चाहिँ नै बोकेको छु। पक्कै पनि कुनै विचारसँग त मान्छे विचारविहीन त हुँदैन। कुनै पनि कुनै विचारसँग म सहमत होला, कुनैसँग असहमत त नहोला, तर पनि कुनै पनि विचारले चाहिँ मलाई छुनु सक्ला, राजनीतिक कुनै विचारले होइन। त्योभन्दा अछुतो म छैन। तर त्यसरी नै भनौँ न झन्डा बोकेर चाहिँ हिँड्ने भएको छ।
झन्डा बोकेर हिँड्नु भएको छ। जस्तै बिचमा तपाईँले कलाकारिताको नि कुरा गर्नुभयो होइन, तपाईँलाई एउटा यस्तो कलाकारको रूपमा लिन्छ जहाँ चाहिँ तपाईँले फरक फरक पात्र गरिरहनु भएको हुन्छ होइन, सेन्टी भाइरसमा तपाईँको फरक पात्र के देख्न सकिन्छ त?
त्यस्तो यस्तो छ, यो फरक बनाउने कति भन्ने कुरामा हुन्छ होइन।
त्यो अद्भुत अजीब क्यारेक्टर हुँदै होइन, त्यो हामीले देखिरहेकै क्यारेक्टर हो अथवा कतिपयले हामीले भोगिएको क्यारेक्टर पनि हो। यसरी सम्मिश्रण गर्दाखेरि चाहिँ मैले त्यसलाई त्यस्तो अरू एङ्गल अथवा कुनै फरक तरिकाले मैले काम गरेको छैन। त्यसको मनोविज्ञानसँग मैले काम गरेको कोसिस गरेको छु होइन। देखिँदाखेरि बाहिरी रूपबाट यसो हेर्दाखेरि उस्तै मान्छे हो कि अथवा हामी जस्तै हो कि अथवा दयाहाङ राईले अरू गरेको चरित्र जस्तै पो हुन् कि भन्ने कहीँ न कहीँ देखिन्छ। तर तिनले भोगेको र तिनले त्यो घटनासँग बोलेको अथवा उसका कुरा, उसले सोच्ने तरिका, त्यसलाई सूक्ष्म तरिकाले हेऱ्यो भने त्यो पक्कै पनि भिन्न छ।
ओके, सो यता आउँ अब होइन। सो धुर्मु सुन्तली, सीताराम कटेल र कुञ्जनाभन्दा पनि अगाडि धुर्मु सुन्तली भनेर नाम सबैजनाले चिन्नुहुन्छ होइन। धुर्मु सुन्तलीदेखि ती हाम्रो मेरी बासेदेखिको यात्राबाट होइन तपाईँले हुन्छ नि अहिले रङ्गशालाको यात्रासम्ममा होइन, कसरी आयो ती मेरी बासै र रङ्गशालासम्मको यात्रा अलिकति सुनाउन।
यात्रा चाहिँ अलिकतिले मात्रै पुग्दैन होला, लामै यात्रा हो यो होइन, लामै यात्रा हो।
लामै यात्रा सुनौँ हामी।
अब मेरी बासैमा हामी आफ्नो भूमिका प्रस्तुत गरिरहेका थियौँ, दर्शकले माया गरिरहनु भएको थियो। त्यही मायाको कारणले चाहिँ हामी निरन्तर स्वदेशका विदेशका कार्यक्रमहरूमा भाग लिइरहेका थियौँ। सबैले निम्तो दिनुहुन्थ्यो, हामी टाइम मिलाएर सबै ठाउँमा पुगिरहेका थियौँ। र सरकारले सरसफाइ दूतको हिसाबमा हामीलाई एउटा सम्मान दिइसकेपछि त्यो एउटा जिम्मेवारी हो, हामीप्रतिको एउटा सम्मान हो भनेर चाहिँ हामी सरसफाइ अभियानको सिलसिलामा पनि अगाडि बढ्यौँ। र त्यही अन्तर्गत चाहिँ अमेरिकाको कार्यक्रम आयो र अमेरिकामा हामी 9वटा कार्यक्रम गर्न भनेर पुगेका थियौँ। 27वटा कार्यक्रम चाहिँ त्यहाँ तय भएका थिए र 10औँवटा कार्यक्रम सम्पन्न हुँदै गर्दाखेरि चाहिँ भूकम्प गइसकेपछि हाम्रो उपस्थिति नै एउटा राहत हुन्छ, जसले धुर्मु सुन्तली बनाउनु भयो भनेर चाहिँ हामी फर्क्यौँ। फर्किसकेपछि विभिन्न राहतका कार्यक्रममा सहभागी भयौँ। अस्थायी भए पनि विद्यालय निर्माण गऱ्यौँ, चर्पी निर्माण गऱ्यौँ धेरै ठाउँमा। र अमेरिकामा चाहिँ हामी डालो लिएर चाहिँ दर्शक सामु पुग्दाखेरि उहाँहरूले चर्पी निर्माणका लागि सहयोग गर्नुभएको थियो र त्यो पैसा चाहिँ हामीले भूकम्प पीडितलाई खर्चिने भनेर रु 17 लाख नेपाली चाहिँ लिएर आएका थियौँ। त्यही पैसाले चाहिँ हामीले सामाजिक काम गर्दै अगाडि बढ्यौँ र एकीकृत बस्ती विकासको मोडालिटीमा काम गर्नुपर्छ। हाम्रो चाहिँ एउटा डाँडोमा, माथि डाँडोमा घर छ, फेदीमा घर छ, तर एकै ठाउँमा एकीकृत गर्न पाइयो भने स्रोत साधन एकै ठाउँमा पुर्याउँदाखेरि कम खर्च लाग्छ, सुरक्षाको हिसाबमा पनि सुरक्षित र एउटै डिजाइनका घर भयो भने हेर्दा पनि सुन्दर हुन्छ, प्राकृतिक सुन्दरता छँदैछ, संरचना पनि सुन्दर हुनुपर्छ भनेर एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत चाहिँ अगाडि बढ्यौँ। सुरुवाती दिनमा धुर्मु सुन्तली व्यक्तिगत बस्ती बन्यो काभ्रेमा, त्यहाँबाट फाउन्डेसन खुल्यो, फाउन्डेसन खुलेपछि अर्को बस्ती बन्यो, तराईमा मुसर बस्ती बन्यो, फेरि बाढी गयो, राहत र उद्धारमा खटियो, फेरि बाढी पीडितका लागि चौथो बस्ती बन्यो। त्यो पछाडि नमुना नेपालको अवधारणा घोषणा गरियो। त्यही पश्चात फेरि वीर हस्पिटल र सरसफाइ र रङरोगनको यात्रा सुरु भयो। अनि नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि चौतर्फी रूपमा रङ्गशालाको आवश्यकता महसुस गरियो र संरचना बनाउने भन्ने हिसाबमा चाहिँ सबैले चाहिँ हामीलाई सुझाव सल्लाह दिनुभयो। त्यही सोही अनुसार हामीले घोषणा गऱ्यौँ। यसरी चाहिँ रङ्गशालासम्मको यात्रा तय भयो।
ओके, सो मैले सुन्नमा आएको उहाँले भन्दा हजुर अझ विस्तृत रूपमा भन्नुहुन्छ अरे, उहाँको कति कुराहरू मिल्दैन अरे नि त होइन?
होइन, त्यो चाहिँ हाम्रो अब जस्तो भ्यालेन्टाइनलाई डेटिङका कुराहरू लिएर हो यो, न त अरू सबै उहाँले नै मिलाउनु भएको हो।
त्यो चाहिँ भ्यालेन्टाइन डेमा नमिलेको हो।
यो बस्तीको कुरा, रङ्गशालाको कुरा, नमुना नेपालको कुरा, वीर हस्पिटलको कुरा, उहाँले धेरै दुःख भोग्नु भएको छ, धेरै भोगाइहरू छन् उहाँसँग।
होइन भन्नाले अब उहाँले त आफ्नो कुरा राख्नुभयो, यो सोच कसरी आयो हुन्छ नि, यो सबै एकाएक गर्दै जाऊँ अलिकति मान्छेहरू, किनकि कुनै पनि सामाजिक कार्य गर्नको लागि मान्छे सुरुमा डगमगाउँछ, आत्तिन्छ होइन, कसरी सुरु भयो यो सबै कुराहरू?
हजुर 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 हजुर। अब यो चाहिँ कस्तो छ भन्दाखेरि जुन समाजसेवाको कुरा र समाजको लागि उत्तरदायित्व हुनुपर्छ हामी भन्ने सोच हामीमा थिएन, पहिला थिएन। हामीमा के थियो भने आफूले गरेको काममा इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने चाहिँ हामीले पहिले इमानलाई चाहिँ कहिले पनि बेचेका छैनौँ कि होइन। हामीले हाम्रो कला बेच्छौँ, हामीले हाम्रो बोली बेच्छौँ, हामीले हाम्रो प्रस्तुतिहरू बेच्छौँ, तर इमान बेचेका थिएनौँ। त्यो इमान्दारितापूर्वक हामीले कलाकारिता गरिरहेको बेलामा विभिन्न ठाउँबाट विभिन्न हिसाबले चाहिँ हामीलाई अफरहरू आउँथ्यो। हामी देश विदेश घुमेर हामी दुईजना बुढाबुढी जति कमाउँथ्यौँ घरमै आम्दानी हुन्थ्यो, हाम्रो हातमुख जोड्न पनि समस्या थिएन। र हामीले एउटा परिवारको जिम्मेवार दुवैजनाले, उहाँ जेठो छोरो म जेठी बुहारी भएँ, छोरीमा कान्छी छोरी भए पनि।
मेरो माइतीमा होस् उहाँको घरमा हामीले घरको एउटा जिम्मेवार लिएर जिम्मेवारी बोध गरेर हामी हिँडेका थियौँ। समाजको र राष्ट्रको यत्रो ठुलो चिज जिम्मेवारी बोध गर्ने भन्ने हाम्रो सोच थिएन, नभएको कुरा। तर जब अमेरिकासम्म पुग्ने अगाडि चाहिँ भन्यो नि उहाँले भन्नुभयो हामीलाई सरकारले सरसफाइ दूत भनेर घोषणा गरेको सायद नागरिकलाई र कलाकारितामा यो पहिलो नै होला यो सुरुवात। त्यो देखेपछि हामीलाई एक किसिमको एक्साइटमेन्ट जाग्यो कि हामीलाई मनमा, ओहो सरकारले पत्यायो नि त। फर्स्टमा त सरकारले एउटा नागरिकलाई पत्याउनु भनेको त्यसलाई पोजिटिभली हेर्नुपर्छ भनेपछि हामीले के गर्ने त भन्दाखेरि अनि हामी कुरा गर्थ्यौँ देश विदेशमा बुढाबुढीसँगै हिँड्दाखेरि कुरा हुन्थ्यो कि हाम्रो यत्रो यहाँ यस्तो विकास छ, यस्तो टोइलेटहरू यस्तो निर्माणहरू भइरहेछ, हाम्रो देशमा चाहिँ अब भनौँ न हाइवेमा जाँदाखेरि लङ टोइलेट जानु भने कसरी जाने होइन, सर्ट टोइलेट पनि जङ्गल जङ्गलमा गइरहेछ, यस्तो टोइलेट निर्माणको अभियान ल भने कमसेकम केही एउटा सकारात्मक सोच त आउँछ नि भनेपछि ल हामी त्यो गर्ने ल भनेर एक्साइटेड भएर अमेरिका जस्तो ठुलो देशमा हाम्रा नेपाली दाजुभाइहरू त्यहाँ भएको ठाउँमा गएर आह्वान गरौँ भनेर प्लानिङले गएको।
जानु पनि जाने।
जाँदाखेरि त्यहाँनिर प्रोग्राम पनि यति राम्रो भयो। अनि टोइलेट निर्माण गर्ने हाइवेमा किन उहाँहरू त विदेशबाट आएको, उहाँहरूलाई त कस्तो बानी परेको हुन्छ भने ठ्याक्क ट्र्याकमा रोकेर टोइलेट बनाउने बानी, टोइलेटमा सु गर्ने बानी हुन्छ, यहाँ त रोडमा ओर्लिनु पर्ने हुन्छ नि त होइन। त्यो भएपछि उहाँहरूलाई त्यो चिज एकदमै छिटो घत लाग्यो। अनि त्यसपछि सबैजना सहयोग गर्न रेडी हुनुभयो। अनि थोरै डलर थोरै डलर थोरै डलर गरेर हामीले 9वटा सोमा 16,50,000 कलेक्सन गऱ्यौँ।
जय सेन्टी भाइरस है।
Rhino virus.
त्यसो गर्दा गर्दै 16,50,000 भयो। त्यही बेलामा फेरि प्रोग्राम पनि राम्रो हुँदाखेरि नेपालमा भूकम्प गयो। अब भूकम्प गइसकेपछि यहाँको सनसनीपूर्ण चिजहरू, यहाँ चाहिँ अब घाँस बाँस कपासकै अभाव भइसकेपछि त हामीले त त्यो फन्ड कलेक्ट गरेका थियौँ। अब त्यतापट्टिको फन्डलाई यतापट्टि ल्याएर हामीले जोड्ने सोच गऱ्यौँ, नेपाल फर्कौँ, त्यही नेपालीले गर्दाखेरि हामी हिट भएर अमेरिका गएको छौँ प्रोग्राम गर्न भनेपछि आज त्यही नेपाल र नेपाली दुःखमा हुनुहुन्छ। केही नभने एउटा एक प्याकेट चाउचाउ नै किन खुवाउन नसकौँ, अथवा त्रिपालमा अथवा कालो म्याट ल्याएर ओछ्याएर राखौँ न त, यो काम गरौँ। किन यहाँ विभिन्न नेपाली हाम्रो दर्शक भनौँ न हाम्रो कलाकारहरूले पनि काम गरिरहनु भएको थियो कि त्योमा सहयोग गर्ने राहत दिने काममा चाहिँ एकअर्कालाई सघाउने अभियान चलिरहेको थियो देशमा। भनेपछि हामी पनि फर्कौँ भनेर फर्केको खास त्यो त्यसरी सोच आएको। हामीले न कि भुइँचालो जाला कुनै दिन अनि रङ्गशाला बनाउला भनेर हामी सोचेका थिएनौँ।
सोच्नु भएको
त्यसरी आइसकेपछि सबैले एप्रिसिएट गरिदिनु भयो। अनि हामीसँग चाहिँ अलरेडी अलिक धेरै फन्ड भयो नि त, अर्गनाइजरले
सबैजनाले एप्रिसिएसन गरिसकेपछि अझ हौसला मिल्यो होइन।
हौसला मिल्यो। अनि थम लाइक आउने देश विदेशबाट पनि ओहो धुर्मु सुन्तली ल तपाईँमाथि हामीलाई विश्वास छ है, तपाईँले यो गर्दै रहनुहोस् भने उहाँहरूले स्टेप वाइज स्टेप वाइज अब हामी बस्ती बसाल्दा के गरौँ भन्दा सबैले सहयोग पठाउनु भयो। सानो बस्ती बन्यो, सानो बस्तीबाट अलिक ठुलो बस्ती बनाउँदाखेरि तपाईँहरू व्यक्तिगत नगर्नुहोस्, आफ्नो व्यक्तिगतको लगानी नगर्नुहोस्, तपाईँले यत्रो समय दिनुभएको छ, अब संस्था सङ्गठन एउटा खोल्नुहोस् अनि त्यसपछि संस्थागत हिसाबमा जानुहोस् भनेपछि धुर्मु सुन्तली फाउन्डेसन जन्मियो। अनि संस्थागत रूपमा विभिन्न बस्तीहरू बने।
फाउन्डेसन जन्म
यो चरण वाइज रूपमा गएको छ, यो एकैचोटि रङ्गशालामा आउने हौसेर आएका चाहिँ होइन।
रङ्गशालामा आएको चाहिँ आएको होइन।
हजुर हजुर
हजुर, ओके, वाउ। एउटा कलाकार भएको हिसाबले होइन, दुईवटा कलाकारले हुन्छ नि देशको लागि यस्तो गरिराख्दाखेरि एउटा कलाकारलाई कस्तो फिल हुँदो रहेछ त?
बहुत गर्व लाग्छ उहाँहरूसँग जहिले पनि भेट्छु, यसरी बस्दा पनि मलाई गर्व लाग्छ होइन। सायद उहाँहरू चाहिँ नै एक प्रेरणाका व्यक्तिहरू पनि हुनुहुन्छ। हामी त्यो भनौँ न त्यसरी अभ्यास पनि गरेको छैनौँ होला। व्यक्तिगत रूपमा त मैले आफूले आफूलाई त्यो रूपमा त्यसरी अभ्यास पनि गरेको छैन। भनेको सामान्य रूपमा के हुन्छ भने व्यक्तिगत आफैले खाएको सामान्य थाल त होइन, भर्खर भर्खर अभ्यास गर्दैछु कि कमसेकम फुर्सदको समयमा अर्थात् कि कोही बेला घरमा कोही नहुनु भएको बेलामा आफै सरसफाइ गर्ने बल्ल अभ्यास गर्दैछु होइन। यत्रो सामाजिक रूपमा यत्रो रूपमा त कहिले गर्नु सक्छु होइन। उहाँहरूले जे गर्नुभएको छ होइन, मलाई खुसी लाग्छ, तर सङ्गत छ, यसैमा मलाई गर्व लाग्छ।
धन्यवाद।
हेल्प हुन्छ नि त होइन, कलाकारले कलाकारलाई गर्नु हेल्प सपोर्ट सबभन्दा ठुलो कुरा हो होइन।
सपोर्ट नै सबभन्दा ठुलो कुरा हो, साथ नै ठुलो कुरा हो।
You can do it भनेर भन्दाखेरि पनि त्यसमा कति धेरै हौसला मिल्छ।
ठुलो हौसला मिल्छ एकदम।
ओके, एकदम इन्टेन्स टक थियो, फेरि सेन्टी भाइरसमा फर्क्यौँ होइन।
सही हो।
ओके, फिल्मले कतिको एन्टरटेन गराउँछ दर्शकहरूलाई तपाईँबाट चाहिँ?
दर्शकहरूले धेरै इन्टरटेनको एक्सपेक्ट गरेर नआइदिनु होला, धेरै एकदम सिरियसली ओभर एक्सपेक्ट गरेर नआइदिनु होला। किनकि धुर्मु सुन्तली कमेडियन मात्र नभएर एउटा समाजमा समाजको हरेक चित्रलाई एउटा भनौँ न चरित्रलाई चित्रण गरेर समाजसँग घुलमिल भएर समाजको घर दैलोमा छिर्न थालिसकेको अवस्थाको कलाकार भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो निरन्तरको कलाकारिताको यात्रा भइदिए भए टोटली कमेडी दिएर कसरी फुल इन्टरटेन गर्ने मात्र सोचिन्थ्यो होला। थप जिम्मेवारीमा हामीलाई हेरेको भएर अलिकति जिम्मेवार नागरिकको पनि भूमिका को साथमा हेरिदिनु भयो भने चाहिँ उहाँहरू निराश हुनुहुन्न भन्नेमा चाहिँ म ढुक्क छु। त्यही नै भन्न चाहन्छु मैले चाहिँ।
ओके, तपाईँ?
मेरो पनि त्यही नै हो भनाइ। चलचित्र चाहिँ दुईटा उद्देश्यले चाहिँ हजुरहरूले हेरिदिन अनुरोध गर्न चाहन्छौँ। काहीँ हामी कन्टेन्टमा चुकेका होलौँ, काहीँ अभिनयमा चुकेका होलौँ होइन, तर जसरी चाहिँ चलचित्र हामीले चाहिँ यो अवधिमा चाहिँ यहाँहरू समक्ष अत्यन्त कठिन परिस्थितिमा प्रस्तुत गरेका छौँ र प्रयास हो, काहीँ गल्ती कमी कमजोरी छन् भने पनि अभियानका लागि हेर्नुपर्ने चलचित्रको रूपमा लिइदिनु होला। किनभने यहाँहरूले काटेको टिकट अब हामीले घोषणा गरिसकेका छौँ 50% रङ्गशालालाई जान्छ भनिरहँदा फिल्मलाई मनोरञ्जनका लागि हेरिन्छ, तर उद्देश्य चाहिँ रङ्गशाला निर्माण पनि हो है भनियो भनेदेखि चाहिँ हाम्रा त्रुटिहरूलाई पनि हामीले माफी मिल्न सक्छ भन्ने लाग्छ।
माफी मिल्न सक्छ।
ओके, तपाईँ एन्टरटेनिङ छ कि छैन?
पक्कै पनि छ होइन, तर कति प्रतिशत भन्ने कुरा हुन्छ होइन, त्यो चाहिँ नि अडियन्सको टेस्टमा भर पर्छ।
टेस्टमा भर पर्छ।
म चाहिँ नि यति प्रतिशत म एन्टरटेन चाहन्छु भनेर आउनुभयो भने त्यो भेटाउनु पनि सक्नुहुन्न।
केही नहुनु पनि सक्छ।
तर म सम्पूर्ण दर्शकलाई यही भन्छु कि कुनै पनि अपेक्षा नराखिकन जानुहोस्, आनन्दले तपाईँको समय कट्छ।
त्यही
बस त्यति हो।
ओके, सो सबैजनालाई एउटा लास्ट प्रश्न छ अब चाहिँ होइन, किनकि हाम्रो इन्टरभ्यू अलि लामो लम्बी पनि सक्यो जस्तो लाग्यो होइन। चलचित्र हेरिसकेपछि तपाईँहरूले त चलचित्र हेरिसक्नुभयो होला होइन, चलचित्र हेरिसके पछाडि एज अ दर्शक होइन, हेरिसकेपछि दर्शकहरूले मनन गर्ने पाँचवटा कुरा तपाईँको लागि के हो एज अ दर्शक?
होइन, चलचित्र हेर्दाखेरि दर्शकको रूपमा मैले हेर्न पाएको छैन, त्यो हलमा 9 गते नै हेर्ने हो। म त एकदमै अडियन्स भएर हेर्ने हो र अडियन्सको रियाक्सन पनि हेर्न जाने हो, प्लस आफू पनि अडियन्स भएर हेर्ने। अहिले मेकर्सको रूपमा हेर्दाखेरि चाहिँ अझ राम्रोसँग हामीले हेर्न पाएको छैन, फाइनल फिनिसिङ वेबाट हामीले हेर्न पाएको छैन। त्यही भएर यसमा ठ्याक्कै भनिहाल्ने कुराहरू केही पनि छैनन् खासै अहिले।
हजुर पनि त्यही हो,
त्यही नै हो, जस्ताको तस्तै।
कपी पेस्ट नै हो।
ऐजन ऐजन।
तपाईँको के छ?
पाँचवटा त नपुग्ला, दुईवटा चाहिँ पक्कै दिन्छु।
दुईवटा भन्नु न।
एउटा चाहिँ सिनेमा हेरिसकेपछि के हुनसक्छ भने मान्छेलाई अनुभूत महसुस हुन्छ नि, हेरिसकेपछि ए यस्तो पनि हुँदो रहेछ है, यस्तो यस्तो भएछ भन्ने एक किसिमको महसुस होला। अर्को चाहिँ नि प्रश्न, ला यस्तो भयो अब म के गर्ने त भन्ने दुईवटा कुरा चाहिँ पक्कै पनि होला।
ओके, सो भनेपछि क्युरियसवाला क्वेसन चाहिँ सृजना गर्न सक्छ चलचित्रले।
पक्कै पनि।
Okay, thank you so much for your time होइन, र बेस्ट अफ लक तिनैजनालाई सेन्टी भाइरसको लागि होइन।
हस्, धन्यवाद।
Thank you.
र लास्टमा अन्त्यमा हाम्रो दर्शकहरूलाई भन्नुको लागि के छ?
अन्त्यमा चाहिँ अब कन्क्लुजनमै जाउँ होइन। कन्क्लुजनमा चाहिँ फागुन 9 गते महाशिवरात्रिको दिन चलचित्र सेन्टी भाइरसदेखि
देखि देखि
देखि।
देशैभरि र विदेशमासम्म प्रदर्शनमा आउँदैछ। हेरिदिनुहोस्, अभियानको अभियन्ता बन्नुहोस् र सबैजनाले अपनत्व ग्रहण गरिदिनुहोस्, यही आग्रह अनुरोध गर्न चाहन्छु म व्यक्तिगत चाहिँ।
सामूहिक रूपमै।
सामूहिक
सामूहिक रूपमा, सामूहिक रूपमा
हामी सम्पूर्णको
हामी सम्पूर्णको
हामी सम्पूर्णको
तर्फबाट फागुन 9 गते
तर्फबाट senti
तर्फबाट।
senti virus हेर्न सबैजना हल पुग्नु होला।
virus.
धन्यवाद।
Thank you, thank you.
The Cinema Times, the Cinema Times.